नमस्कार। आजको यो टिप्पणी एउटा प्रश्नबाट सुरु गरौँ। तपाईलाई आफ्नो प्रधानमन्त्री कस्तो हुनुपर्छ जस्तो लाग्छ? केही विशेषता यस्ता हुन सक्छन्: बोलीमा दम, निर्णयमा अडान, व्यवहारमा निष्पक्ष र लोकतान्त्रिक, प्रक्रियामा पारदर्शी र कार्यान्वयनमा प्रभावकारिता। अर्थात् समग्रमा हाम्रो समृद्धिको भोक मेटाउन नयाँ मार्ग खोज्ने क्षमता भएको। अनि प्रधानमन्त्रीमा आफ्नो मन्त्री परिषदलाई विश्वासमा लिन सक्ने क्षमता पनि हुनुपर्छ, जसले दिएको निर्देशन मन्त्रीहरूले पालना गरून्। तर के हाम्रा प्रधानमन्त्रीहरू यस्तै छन् त? आउनुहोस्, यिनै प्रश्नको कसीमा हाम्रा अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहालबारे केही कुरा गरौँ। प्रधानमन्त्री दाहालका बारेमा केही दिन अघि मात्रै एउटा टिप्पणी गरेको थिएँ, जेलिएका, एक्लिएका कि पेलिएका भन्ने शीर्षकमा। त्यो भिडियो तपाईँले हेर्नुभएको छैन भने यही भिडियोको डिस्क्रिप्सन सेक्सनमा मैले लिङ्क राखेको छु, हेर्न सक्नुहुनेछ। खासमा प्रधानमन्त्री पुष्पकमल दाहालका बारेमा यति चाँडै फेरि पनि अर्को भिडियो टिप्पणी गर्न मन थिएन, तर विषय, सन्दर्भ र प्रधानमन्त्रीका पछिल्ला निर्णय र अभिव्यक्तिका कारण लाग्यो कि केही त बोल्नै पर्छ। केही ताजा प्रसङ्गहरूसँगै म विषयको पोयो खोल्दै जानेछु। प्रसङ्ग 1, ध्यानै पुगेन। गत जेठ 27 गते प्रधानमन्त्री पुष्पकमल दाहाल भारतका नवनिर्वाचित प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ समारोहमा सहभागी हुन नयाँ दिल्ली जानुभयो। भारत जानु ठिक अगाडि दाहाल नेतृत्वको सरकारले गरेका केही निर्णयमध्ये एउटा निर्णय विवादित बन्यो। त्यो थियो 11 देशका राजदूत फिर्ता गर्ने निर्णय। सरकारले आफू अनुकूल राजदूत निर्णय गर्ने वा चित्त नबुझेका राजदूत फिर्ता बोलाउने परिपाटी चलिआएकै हो। अरू त ठिकै थियो, तर प्रधानमन्त्री दाहालको भारत भ्रमणकै 3 दिन अघि भारतका लागि नेपाली राजदूत शङ्कर प्रसाद शर्माको नाम पनि फिर्ता बोलाउनेको सूचीमा चढिसकेको थियो, जबकि त्यो निर्णय गर्नु अघि नै प्रधानमन्त्री भारत जाने तय भइसकेको थियो। त्यो निर्णयको आलोचना भयो। कूटनीतिका जानकार र परराष्ट्र मामिलाका विज्ञहरूले त्यसलाई कच्चा निर्णय भने। आखिरमा नेपाल फर्किने बित्तिकै प्रधानमन्त्रीले विमानस्थलमै भन्नुभयो, निर्णय गर्दा ध्यानै पुगेन।
अब यो त्यही बेला पर्नु चाहिँ संयोग हो। अब एउटा कुरा के भयो भने अब त्यो कुरालाई त्यति ध्यानमा हामी कसैको पनि गएन। हामी क्याबिनेटमा यो विषय प्रस्तुत त भयो, दुई दिन रोक्न पनि सकिन्थ्यो, ध्यान नगएकै हो।
आफैले गरेको निर्णयलाई प्रधानमन्त्री दाहाल 4 दिनपछि भन्नुहुन्छ ध्यान नपुगेको निर्णय। अलिकति मात्रै सचेत भएर सोच्दा फरक पर्न सक्ने कूटनीतिक विषयमै यस्तो काँचो निर्णय प्रधानमन्त्रीबाट कसरी आयो? यस्ता ध्यान नपुगेका विषय र निर्णय अरू कति होलान्? प्रसङ्ग 2, प्रधानमन्त्रीलाई अस्वीकारको झापड। सरकारले 11 देशका राजदूत त फिर्ता बोलाए नै, अब रिक्त रहेका देशमा राजदूत पठाउन पनि पर्यो। त्यसै सिलसिलामा असार 8 गतेको मन्त्री परिषद बैठकले 8 देशका लागि राजदूतको नाम सिफारिस गर्यो। सिफारिसमा परेका नाम र व्यक्तिका बारेमा विभिन्न टिप्पणी भइरहेकै बेला दक्षिण कोरियाको राजदूतका लागि सिफारिसमा पर्नुभएका पात्र सुशील प्याकुरेलले विज्ञप्ति नै प्रकाशित गरेर भनिदिनुभयो, राजदूत पद अस्वीकार गर्छु। उहाँको भनाइ थियो, आफूलाई राजदूतमा सिफारिस गर्दा सोधपुछ वा परामर्श नै गरिएन। उहाँ सत्ता साझेदार नेकपा एमालेको कोटाबाट राजदूत सिफारिस हुनुभएको थियो। उहाँले रोजेको देश नपाएपछि राजदूत अस्वीकार गरेको भन्ने प्रतिक्रिया समेत आए। एमालेभित्र अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको टसलका रूपमा पनि यो घटनालाई अर्थ्याइयो, किनकि प्याकुरेल भण्डारी राष्ट्रपति रहेको बेला उहाँको सल्लाहकार हुनुहुन्थ्यो। कारण जेसुकै होस्, सरकारले गरेको सिफारिसलाई उहाँले अस्वीकार गर्नु भनेको प्रधानमन्त्रीका लागि लज्जाको विषय हो। के साँच्चै परामर्श गरिएकै थिएन त? एमालेको कोटाबाट सिफारिस भएका कारण एमालेकै प्रतिनिधिबाट बुझ्न उपयुक्त हुन्छ। कान्तिपुर टेलिभिजनको कार्यक्रम फायर साइडमा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई यसै सन्दर्भमा प्रश्न गरियो, के परामर्श नगरिएकै हो त? उहाँको यो जवाफ सुनौ।
उहाँले चाहिँ रुचि राख्नु भएन। त्यसपछि चाहिँ लिडरसिपसँग सल्लाह गर्नुभयो, म चाहिँ जान्न भन्नुभयो, ठिक छ त, के बिग्रियो त।
नसोधिकन पनि सिफारिस हुन्छ है, फ्याट्टै सिफारिस गरिदिने सरकारले यस्तो पनि गर्दो रहेछ है।
अब एउटा स्टेटमेन्टमा सबै घटनाक्रमहरू अङ्कित भइरहेका हुँदैनन्। तपाईँ हामीले एउटा स्टेटमेन्ट पढ्यौँ होइन, त्यसमा सबै चिज अङ्कित भयो होला त।
के थियो भित्री कुरा?
अब मैले यति नै भने नि त, सकिहाल्यो नि यसमा।
उपाध्यक्ष पौडेलले जति भन्नुभयो र जति भन्नु भएन त्यसबाट अर्थ लगाउन गाह्रो छैन। परामर्श गरिएको थियो, परामर्श गरिएको थिएन वा जेसुकै भएको होस्, तर सिफारिसमा परेका व्यक्तिले राजदूतको पद अस्वीकार गर्नु मूलत प्रधानमन्त्रीको निर्णय क्षमतामाथिको प्रश्न हो र मान मर्यादामाथि अर्को झापड हो। सिफारिसमा परेका राजदूतहरूबारे टिक्का टिप्पणी आएपछि जेठ 11 गते संसदमा प्रधानमन्त्रीले भन्नै पर्यो, निर्णय सच्याइन्छ।
आफ्नै कच्चा पाराको निर्णय सच्याउँदै बस्नुपर्ने र स्पष्टीकरण दिँदै हिँड्नुपर्ने स्थितिमा प्रधानमन्त्री पुग्नु परेको छ। प्रसङ्ग 3, मर्यादा नपाएका प्रधानमन्त्री। यो प्रसङ्ग चाहिँ मैले अघिल्लो टिप्पणीमा पनि उल्लेख गरेको थिएँ। संसदमा भारत भ्रमणको जानकारी दिन र सांसदहरूसँग प्रश्नोत्तर गर्न प्रतिनिधि सभा बैठकमा जेठ 6 गते हाजिर हुनुभएका प्रधानमन्त्रीलाई सुन्न सत्ता सहयात्री दलकै शीर्ष नेता आएनन्। विपक्षी दलका नेता प्रधानमन्त्री बोल्न सुरु गर्ने बित्तिकै निस्किनुभयो। आफ्नै मन्त्री परिषदका अधिकांश मन्त्री गयल भए। अरू बेला संसदमा प्रधानमन्त्रीको नाम लिएर प्रश्न गर्ने सांसदहरू पनि सायद हाजिर गरेर टाप कसिसकेका थिए। मुखै फोडेर प्रधानमन्त्रीले भन्नु पर्यो, प्रधानमन्त्रीको मर्यादा भएन।
प्रधानमन्त्रीले बोल्ने दिन सत्तापक्ष पनि प्रतिपक्षका पनि सबै नेताहरू, सबै मान्य सदस्यहरू, मन्त्रीहरू, इमर्जेन्सी बाहेक सबै मान्य मन्त्रीहरू उपस्थित हुने प्रचलन नेपालको इतिहासमा स्थापित थियो। प्रधानमन्त्रीलाई अलिकति अवमूल्यन गरेको पक्कै होइन होला। यो प्रक्रिया जारी रह्यो भने हामी सबैले आफै आफैले आफै आफैलाई अवमूल्यन गरेको ठहरिन्छ भन्ने विश्वाससहित म बिदा हुन्छु। धन्यवाद।
कार्यकारी प्रधानमन्त्रीले व्यवस्थापिका संसदको रोस्ट्रममा उभिएर आफैले मान मर्यादा खोज्नुपर्ने अवस्था किन आयो होला, जबकि मान सम्मान र मर्यादा आर्जन गरिने कुरा हो, मागेर पाउनुमा के मजा, होइन र? प्रधानमन्त्रीको ओज यस्तो होस् कि सदनमा उभिएर बोल्दै गर्दा सबैको ध्यान खिचोस्, तर विडम्बना खाली खाली देखिएको सदनमा प्रधानमन्त्रीले मानभाव पुगेन भनिरहनु परेको छ। प्रसङ्ग 4, जादुको नम्बर कि नम्बरको तुरुप। भाषण गर्न मिल्ने कार्यक्रममा पुगिरहने प्रधानमन्त्री पुष्पकमल दाहालले अर्को एउटा कार्यक्रममा भन्दै हुनुहुन्थ्यो, मसँग जादुको नम्बर छ। त्यो जादुमय नम्बरका कारण आफूलाई कसैले सत्ताबाट बाहिर निकाल्न नसक्ने उहाँको दाबी थियो। सुन्नुहोस् त, उहाँको त्यो भनाइ रमाइलो छ।
हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन। जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ।
तर कार्यक्रम फायर साइडमै विष्णु पौडेलले भनेका कुराबाट भने आशंका गर्ने ठाउँ प्रशस्तै छन्। 84 सालसम्म प्रधानमन्त्री दाहालकै नेतृत्वमा सत्ता गठबन्धन अघि बढ्छ त भन्ने प्रश्नमा पौडेलको जवाफले प्रधानमन्त्रीलाई एक खालको स्पष्ट सन्देश दिन सक्छ।
त्यो आशा पनि आशा गर्नेहरूले आशा नगरे हुन्छ, आशंका गर्नेहरूले आशंका नगरे हुन्छ। यो सरकार 84सम्म चल्छ, 84सम्म स्मुथली जान्छ।
84सम्म चल्छ।
यो टेन्योर पार्लियामेन्ट
प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा 84सम्म यो सरकार चल्छ।
अनि यो सहयात्रा, यो समीकरण चल्छ।
नै मेरो प्रश्न, प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा यो सरकार 84सम्म चल्छ, राइट और रङ?
अनि तपाईँलाई के लाग्छ त?
तपाईँलाई के लाग्छ त्यो भन्नुहोस् न।
मैले त चल्छ भनिसकेँ नि,
तपाईँको मुखबाट सुन्न चाहेको यो स्टेटमेन्ट।
अब मैले भने त त्यो यो सहयात्रा
84सम्म प्रधानमन्त्री पुष्पकमल दाहाल माओवादी केन्द्रका अध्यक्षको नेतृत्वमा यो सरकार 84सम्म चल्छ।
मैले तपाईँको प्रश्नको अर्थ पनि बुझेको छु होइन, मेरो जवाफ पनि तपाईँले बुझ्नु भएको छ। र मलाई के लाग्छ भने जसले सुनिरहनु भएको छ, यो फायर साइड हेरिरहनु भएको छ, उहाँहरूले पनि बुझिसक्नु भएको छ।
मैले अर्थ बुझिनँ।
सत्ता साझेदार ठुलो दल एमालेका नेताको यो भनाइले प्रधानमन्त्री दाहालको जादुमय नम्बरको भारी हावा भरिएको बेलुन मात्र हुन सक्छ भन्ने बुझ्न कुनै विश्लेषक चाहिँ हुनु पर्दैन। हुन त दाहालसँग भएको त्यो जादुमय नम्बर मानौँ वा नम्बरको तुरुप, 1.5 वर्षमा तेस्रो पटक गठबन्धन फेरेर 4 पटक विश्वासको मत लिएर उहाँ प्रधानमन्त्रीको पदमा टिकिरहनु भएको छ। उहाँले भने जस्तै 84 सालसम्म टिक्नु पनि होला कि, तर के शक्तिशाली कार्यकारी प्रधानमन्त्रीका रूपमा नै टिक्नु होला या नाममात्रको प्रधानमन्त्रीका रूपमा? अहिलेसम्मको लक्षण हेर्दा त उहाँ शक्तिशाली प्रधानमन्त्रीभन्दा निरीह प्रधानमन्त्रीका रूपमा देखिनु भएको छ। आगामी आर्थिक वर्षको बजेटबारे असार 11 गते संसदमा उहाँले नै बोलेको कुरा सुनौँ।
र यसै बिचमा फेरि नयाँ समीकरण बन्यो। थोरै राजनीतिक उतार चढावले गर्दा कार्यतालिका भनेअनुसार अगाडि लान सम्भव भएन र गर्दै जाँदा कता कता कैयौँ कुरा मैले जे सोचेको थिएँ गत साल नयाँ तरिकाले लगिन्छ भन्नेमा आफू पुरै सफल हुन नसकेको दुःख मलाई छ।
प्रधानमन्त्री दाहाल आफ्नै नेतृत्वको सरकारले ल्याएको बजेटमा आफै सन्तुष्ट हुनुहुन्न। सत्तारूढ दल नेकपा एमाले पनि बजेटबाट खुसी छैन। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस खुसी हुने कुरै भएन। अनि यो बजेट कसको खुसीका लागि आयो त? कसले जिम्मा लिने यो बजेटको? आफ्नै सरकारले ल्याएको बजेटलाई समेत ढुक्कले राम्रो छ, गजबको छ भन्न सक्ने स्थिति नहुनु भनेको प्रधानमन्त्रीको निरीहता बाहेक अरू के हो र?
यिनै प्रधानमन्त्री दाहाल पहिलोपटक प्रधानमन्त्री हुँदाको एउटा प्रसङ्ग यहाँ सान्दर्भिक हुन सक्छ। म आज पनि सम्झन्छु, 2065 साल भदौमा पहिलोपटक प्रधानमन्त्री हुँदै गर्दा पुष्पकमल दाहालको बोली, व्यवहार र शैलीमा प्रचण्ड ओज थियो। अहिले त्यो एकादेशको कथा जस्तै भएको छ। तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई 2066 साल वैशाखमा बर्खास्त गर्ने उहाँको निर्णय राष्ट्रपति रामवरण यादवले उल्टाइदिनु भयो। लगत्तै नैतिकताका आधारमा उहाँले प्रधानमन्त्री पदबाट राजीनामा नै दिनुभयो। प्रधानमन्त्रीका रूपमा आफूले गरेको निर्णय खारेज भएपछि उहाँले प्रधानमन्त्री बनिरहनु उचित ठान्नु भएन। आफूले लिएका निर्णय सही हुन् वा गलत, त्यसलाई जिम्मा लिने हिम्मत भएको व्यक्तिका रूपमा उहाँलाई हेरिन्थ्यो। त्यस्तो व्यक्ति आज तेस्रो कार्यकालमा प्रधानमन्त्री भइरहँदा आफ्नो निर्णय कसैले नटेर्दा पनि मखलेल नै हुनुहुन्छ। हुनु केही छैन, अनि बोल्यो, निर्णय गर्यो, निर्देशन दियो, सकियो। अहिलेको प्रधानमन्त्री दाहालको हैसियत यस्तै यस्तै देखिन्छ। बरु प्रधानमन्त्री दाहाल अचेल धेरै गुनासो, असन्तुष्टि र गनगन गर्न थाल्नु भएको छ। सत्ता साझेदार दलसँग असन्तुष्ट, मन्त्रीहरूसँग असन्तुष्ट, कर्मचारीसँग असन्तुष्ट, विपक्षीसँग त सन्तुष्ट हुने कुरै भएन। आफ्नै नेता कार्यकर्तासँग चित्त दुखाइ, मिडिया र नागरिक समाजसँगै गुनासो हुँदा हुँदा उहाँलाई जनतासँग पनि ठुलै चित्त दुखाइ र गुनासो छ। उहाँको भनाइअनुसार यस्तो गजबको देशमा केही छैन, केही भएन, केही हुँदैन भनेर युवा जति विदेश नै जान खोज्नु राम्रो कुरा भएन। देश खत्तम भयो भन्ने भाष्य नै ठिक होइन। उहाँले प्रधानमन्त्रीका रूपमा बाँचिरहेको देश गजब देखिरहनु भएको हुनसक्छ, तर नागरिक त निराश छन्। व्यापार, व्यवसाय, उद्योग, उत्पादन, कृषि, शिक्षा, स्वास्थ्य, सेवा क्षेत्र कहाँ चाहिँ उत्साह छ त? उकुस मुकुसमा बाँचिरहेको छ एउटा व्यक्ति, परिवार, समाज र देश। नागरिकको यो निराशा कतै सभ्य आलोचनामा त कतै गालीगलौजमा प्रकट भइरहेकै छ। अनि हुँदै नभएको प्रगतिमा नागरिक किन उत्साही हुनु र? नागरिकले पल पलमा महसुस गरिरहेको निराशा चिर्न र उत्साहको बाटो देखाउन अहिले प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहालले गरेका निर्णय वा नतिजा के चाहिँ छन् त? व्यक्ति जोसुकै होस्, पार्टी जुनसुकै होस्, प्रधानमन्त्री देशको हुन्छ, सबै नागरिकको हुन्छ। देश र नागरिकका तमाम समस्या समाधान गर्नकै लागि प्रधानमन्त्रीमा कार्यकारी अधिकार निहित हुन्छ। के अहिलेको सरकार नागरिकलाई आशा सञ्चार गर्ने बाटोमा देखिन्छ त? यति कुरा भनिसकेपछि मैले तपाईँलाई सुरुमा गरेको प्रश्न सम्झाउनु पर्ने हुन्छ। तपाईँलाई आफ्नो प्रधानमन्त्री कस्तो हुनुपर्छ भन्ने लाग्छ? कमेन्ट गर्नुहोला है। नमस्ते।